ऊ यहाँ त डाँडाबाट गयो।
यहीँदेखि भइहाल्छ त। छाडा चाहिँ कोही नबोल्ने, अहिलेदेखि भनिदिइरहेको छु नि मैले। So hello everybody, welcome back to my another vlog. So यो चाहिँ हल्का अनएक्सपेक्टेड भ्लग छ है। हामी चाहिँ आज फेरि अस्ति गएकै खोला बगरमा जाँदैछौँ, किनभने आज चाहिँ खोला पुरै सुकाइदिएको छ होइन माथि हाइड्रोले। अनि आज चाहिँ हामी जाँदैछौँ के को लागि गाइजहरू, यस्तोहरू त छ फिस हन्टिङको लागि है त गाइज। खोला चाहिँ पुरै सुकिगएको छ।
अस्ति कत्रो थियो नि गोले, धेरै सुकेको यतिको यतिकोमा त इजी छुट्ने मारिन्छ हौ यो।
त्यही त यहाँ त खोला, यो त आन्द्रा खोला अन्त सानो छ त हौ।
होइन अलिक ठुलै छ कि छन् चाहिँ
सो आज चाहिँ खोला लास्ट सुकेको छ है।
अब अरू बेलाको आउँछ खोला हुन्छ नि त्यो त
सो आजको भ्लगमा हामी के गर्छौँ त तल गएर
फिसिङ र हाम्रो उसलाई सोध्छौँ अर्को कुरो।
अर्को ग्रुप। सो त्यही हो गाइज, अब हामी टक टक मेन मेन क्लिप देखाउनेछौँ है त guys. Make sure to watch video. कोही के हो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है गाइजहरू। अनि च्यानलमा जो पहिलो ताल मेरो थोपडा देख्नुहुँदैछ सब्सक्राइब गर्नु होला। चले एक्साइटमेन्ट होइन त माछा हान्नु। ए झन्डै गएँ। हामी आइपुग्नु लाग्यौँ गाइज भ्यू टावर। भ्यू टावरदेखि सिधै बगर, त्यहाँदेखि त त्यो उहिले गीत गाउँदै आउँथ्यो नि हौ फिकलतिर, माछी मारा हे भन्ने। निकै भ्यू टावरमा पुगिसक्यौँ है गाइज। आज चाहिँ मेन मेन क्लिप। ओ के हो त्यो? ओ मङ्की किङ ऊ त्यहाँ
आमा टन्नै गरेछ त।
जाउँ न, त्यसले तिनीहरूलाई कुटेर मारिदिउँ। लो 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 लो। त्यहाँ आज तिनजना छौँ। हिजोको भाइको साटो चाहिँ आज हप्सी आएको छ नाइजेरियाबाट। त्यही हो गाइस। ल खोला त छैन त साँच्ची नै। गाइस हामी चाहिँ फाइनली बगर पुग्यो दोस्रो लटमा। अनि आज चाहिँ खोला एकदम सुकिगएको छ।
आज चाहिँ मेनली फिसिङ भ्लग भन्न अब।
आज चाहिँ प्योर फिसिङ भ्लग हुन्छ यहाँनिर। यही हो है आज चाहिँ चम्किने धेर चाहिँ तेरो हन्टर एक्स हन्टर काम नपाएर। सो अब हाम्रो यहाँदेखि चाहिँ सिधै अब फिस हन्टिङ भएको भिडियोहरू देखाउने छु दर्शकबिनहरूलाई, भिडियो छोडेर नजानु होला। गाइस हामी चाहिँ अब फिस हन्टिङको लागि एकदम रेडी छौँ। यहाँ दुई तिनजना हामीले अरूहरू पनि देखिरहेको छौँ मान्छेहरू, र देख्न सक्नुहुँदैछ दर्शकबिनहरू भैँसी। हिजोको राजाको खोलाको कम्पेरिजन चाहिँ केही छैन। लो लो
ए हुँदो पनि छ।
छ गाइस। अब चाहिँ दर्शकबिनहरू अब हुन्छ फिसिङ भ्लग, माछी माला के भन्छ मारन। सो यहाँ हाम्रो शक्तिहरू निकाल्दैछ। अनि खोला चाहिँ पुरै सुकेको छ आज। यहाँ कस्तो दामी छ क्या पोखरी। ए
ओ माछा बुढो,
खोइ खोइ हौ, ओइ यत्रो यत्रो छ त
अनि यति भयो भने कति हुन्छ हेर त।
यहाँ पो। ओ यहाँ छ, यहाँ झुप्पै छ
माथि सुकाउँदैछ क्या माथि।
पानी चोखाएको। ल गाइस म अनि चोखाइहाल्छु। जान 1 2 3। यसको नारी स्टाइल हेरे गाइस, यो चाहिँ परो यहीँ हाल्न नि त्यो झुललाई, उ त्यो दुलोमा धेरै छ त।
त्यो दुलोमा निस्किँदैन हौ त्यस्तो।
यसको नारी स्टाइल हेरिहाल्नु है गाइसहरू फिस हन्टिङमा।
फर्स्ट फिस गाइस, पहिलो माछा। यो चाहिँ एउटा फिसरम्यान भएपछि चाहिँ यस्तो चाहिँ गर्नुपर्छ है, खोलाको भाग भनेर है। त्यो फिसरम्यान ल खै त्यो पोलिथिन
खोइ देखा न, देखा न माल चाहिँ छटपटिरहेको छ यहाँ छ।
मान आउन आऊ।
हाल्न छोड्न जान्छ।
यी गाइज फर्स्ट माछा करनेको कान्छी जत्रो छ।
अब बिस्तारै ठुलो पक्रिन्छ नि बुढो, जहिले डाइरेक्ट ठुलो कास गर्छौ तिमी। हात नहाली पो निकाल्छौ त, हात नहाली कान नहाली खानु खोज्छौ खा।
दुईटा भयो कलेक्सन।
हात हालेपछि त्यसो भने चाहिँ गरौँ न त।
विगतको दिनमा यस्तै छ गाइज, खोला सुकेर माछा हानेको
धम्दै मारेर जानुपर्छ त बुढो।
कलेक्सन। यो चप्लीहरू चाहिँ के अर्थ छ नि कलेक्सनमा? पन्टर पनि माल पऱ्यो अरे गाइज। ले त
माछाहरू मरिरहेछ के,
मर्छ त हो अनि यहाँ ले न पुन्टे पुन्टे भयो नि, ठिकै हो नि यतिको
हिजो इन्भर्टरले मरेको रहेछ कि।
सानो सानो भयो नि होइन,
सानो सानो भयो भने धेरै छ।
पुग्छ भुटान त।
यो चाहिँ हो है गाइस, सबैभन्दा डेन्जर भनेको यहाँको चाहिँ। यो चाहिँ गहिरो पनि छ है,
यो त नि हरियो देखिरहेछ त।
माछा टन्नै छ नि गाइस।
जा हाम फाल्देऊ है।
है म चाहिँ कति गहिरो छ जाँदा गइन्छ पो फेरि फ्याँक्दै।
त्यो गरेर तैरिरहेको छ अरे हौ मान्छे। जाउँ है माथि।
एकछिन यहाँ चाहिँ छ नि।
ना I can be the greatest, I can be the god. यहाँ चाहिँ साह्रै डरलाग्दो ठाउँ रहेछ है, पुरै हरियो नि। There is no depth between these two. Maxi मारन guys, यतापट्टि बुच्चारा चाहिँ यो ल सुकाउने अरे हौ। यो अगाडिको दुवा सुकाउनुको लागि यहाँ बाह्रै हुँदैछ है। सो आजको बगरको मच्छी पालनको भ्लगै यो चाहिँ।
अघि कहाँ राखेको है त्यो? ए ल
यहाँ हेर्न सक्नुहुन्छ गाइज मछलीहरू टन्नै पनि निस्क्यो त है। यो जिउँदैछ त, यसलाई पछाड्नु हुन्छ।
ऊ यहाँ जाने असला
कहाँ? त्यहाँ त दह्रो छ। अब चाहिँ हाम्रो पाडीहरूले माथिको सानो सानो खोजिसकेर चाहिँ यतापट्टि जाने पानी चाहिँ अब बुच्चाएर सब यता पठाउनुहुन्छ।
यो दे न। के ऊ यहाँको माछाहरू देखा ढुङ्गा।
त्यो चाहिँ छोड्दै यहाँ देख्दैनस् भाइ, यही माछा बनाउनु त्यो त 10-15वटा मिल्नुपर्छ त, देखाइदिनु नि।
ए बुढो यो निकाल त।
सही छ।
कता छ
अब चाहिँ हामी यो दुवामा माछा मार्ने हो। अहिलेसम्म चाहिँ माथिको यस्तै यस्तै सानो कुप्चा कुप्चीदेखि चाहिँ निकालेको हो त्यत्रो माछा। हाम्रो पल्टन टिमहरू गाइजहरू
ए मैले साह्रो भयो
सही हो छोड्न। लु गाइज, अब चाहिँ यो चाहिँ हाम्रो फाइनल माछा मारे हुँदैछ है। यो दुवामा हामी माछा मार्नु आँटेको छौँ। यो चाहिँ ठुलो पनि छ प्लस गहिरो पनि छ अरे। अनि यो चाहिँ बिच देख्न सक्नुहुँदैछ हामीले लिएर आएको चाहिँ। अब तितेपातीलाई कुटेर लाउने हो। अनि यो दुवा है गाइज एकदमै ठुलो छ, गहिरो पनि छ अरे हो। हाल बेहाल भइसक्यो आफ्नो चाहिँ। अब यो बिच चाहिँ कुटेर लाउने हो। अनि चाहिँ माछालाई चाहिँ
काका भनिदिनु
बिस पेलाई हुँदैछ भन्न हल्लाइन अरे,
होइन, यस्तो सब्सक्राइब उता फर्केर
जेठको महिनामा दुवाली छेकै भएर माछा मराइ भइरहेछ।
खतरै तरिकाले होइन।
बर्खा खतरै तरिकाले माछा मर्यो एक डोको जति भागमा पर्छ झन्डै 2 किलो।
यो चाहिँ बिस पेलाई हुँदैछ गाइज।
कति हामी 14 भाइ छौँ।
हेलो हेलो,
हेलो हेलो केटाले भिडियो गर्न थालिबस्यो नि। माछा चाहिँ निस्केको पक्रेको पो हेर्नुपर्छ त हौ।
त्यो त एकछिन यहाँ बिस पेलेको गरेको नि।
उयोले पनि माछा पक्रिनु पल्केको छ नि।
Yo soy una hija del Inti Sol, de la Pachamama.
लो लो
बिस्कुट नु जाउँ न सबै।
कुट्न
कता गयो? यहाँ एउटा माल थियो।
खान्दै माल।
गन्दाले पो माछा मर्छ त।
ल
माडै नै भएन के
यता हो यता।
खेलाको जस्तो माछा त कस्तो दामी
उयो
आएर
के
बलुवा लाएर सकिन्छ त।
पौडी
बलुवा बलुवा लगा खै उफ्रिन उफ्री भाइ मै खोइ घुम त।
ए ए ए
म माछा पक्रिँदै खतरा म माछा कुरबाट खोइ कुरै छैन त नि यहाँ त।
पक्रिँदै माछा पक्रिनु माछा चाहिँ पक्रिने जोमे हे जाँटा गङ्गडा ओग्रे त म त मिन मिन के हो यो? ए उतै जान्छ
अनि यहाँ त अनि चेपा गरा हुँदै त छैन त माछै छैन त।
बिस लाग्नु पऱ्यो नि त।
के भएको पैसा रे पाउला?
खेल्छ भाइ। त्यो मार न मार मार न त्यो माछा हेर्नु होइन कि मार न।
म यो गहिरो परेको थियो त।
खै कसरी माछालाई हो यस्तो कहाँ आउनु पर्छ कि यस्तो माछा जाइकन गर्ने।
माछा पक्रै ढाना पस्यो। अनि त्यसै माछा बुढो त्यसै यो त अलिक पानी घटाएर भएको चाहिँ हुन्थ्यो क्या।
लो लो चिप्लो रहेछ त।
पक्रिने नि।
अब म कुरमा बसेँ, यहाँभित्र छ माछा जम्मै।
ओ माछा आयो, ठुलो माछा आयो। उसलाई भिज्नु मन लागिरहेछ अनि अघिदेखि। अनि अघि तल त्यो बसेकोमा कस्तो मन हुन्छ, बसेन नि त। आम्मामा, कति चाहिँ लामो कुरो यो
कुर्ता के छ के छ नि हौ।
भेट्दैन ताने
हौ त्यही भित्र छ क्या माछा।
हुँदैन, यो पानी घटाउनु पर्छ, हुँदैन। मैदानले पक्रियो माछा खतरा।
लो लो
पक्रिदिउँ माछा पक्रिदिउँ।
माछा त छ कि बिसै भएन नि त। यो मैले यो मरे नि भन नि त्यस्तो। यो
यो भएन नि त जम्मै हेरौँ त अनि 20 लाखले चाहिँ यहाँ छ नि।
5 लाख देखेर 5 किलो चाहिँ अन्दाज गरेकै हो।
20 लाखले चाहिँ यो जम्मै होइन नि। यो पानीमा मऱ्यो भयो नि त नि।
पैसा हामी निस्क्यौँ। ओ कति भरे आउनु नआउनु बेलुका
माछा पक्रिउँ न एक दुईवटा। आउनु कि यहाँ मासु
भोलि चाहिँ आउनुपर्छ होइन। जाउँ जाउँ। यता त म एउटा एउटा पक्रिसकौँ भनेर एउटै माछा पक्रिनु बरु अघि मजा आएको थियो पक्रिनु साला डुबको भन्दै।
भएन हौ।
त्यहाँ त यत्रो कन्चो पक्रिनु कति मजा आएको थियो।
काठ मरेर आउँछ त पेरे बुढो, 20 चाहिँ काठ मरेर आउँछ।
यहाँ कता आउँदै थियो, यहाँ उफ्रिँदै थियो माछा।
होइन हौ यो अलिक मारा तल चातरले बस्यो नि अघि, कतले निक्लेको देखेको भए चाहिँ कसम होला कि। कतले नि दाजु परेको थियो नि त्यतिको बेलामा कतले निक्लेको चाहिँ कसम हामीले 3-4 किलो मारेको एकैछिनमा।
एक भाइ अच्छा बाँच्दैन माछा। पक्रिन पक्रि खोज्न जाँदा
भयो त सक्यो त।
ज्ञानी पो राजा हो।
नकराउन नकरा भयो।
खान्छ माल।
कति रिसा गरेर म फेरि तर त छुने नहुने।
किन छुन्छ त?
लु भयो त, सरी मैले मारेँ नि होइन।
हामी त मार्नु आएको होइन, खेल्नु आएको हो जाटो।
ढिलो रहेछ, पानी खेलिरहेको छ, मैले उयो अटिनु त्यो भनेको थिएँ
मुखले भन्नु त किन पानी झ्याम्मै हालेर गर्छ?
होइन, हिलो थिएन चाहिँ पखाइदिनु खोजेको।
नगर न केटा भयो, यो हामी त रमाइलो गर्न आएको त जाँच माछा मार्नु छ यहाँ।
माछा पक्रियो माछा।
चेपा।
तर त्यो त पानी पनि खेलिरहेको, तर मैले पानीमा
हेलो जम्स भान्जो, तिमी यता आऊ त।
यहाँ घाँटीमा आइसक्यो माछा।
आए राख
बल्ल बल्ल एउटा पक्रेको। एउटा छैन दाजु। भएन क्या यो?
हल्ला मात्रै।
यहाँ हातमा अट्छैरहेको छ क्या भाइ।
त्यो त्यहीँ बसिरहेको।
ए
पक्रे पक्रे पक्रे।
मैले त्यहाँ भुइँमा पनि खेलेको थिएँ, भुइँमै छ कि यहाँ पुरुरु छ क्या माछा?
यहाँ छ।
छैन छैन छैन, दुईटा पक्र्यो नि होइन। माछा त है निस्किन्छ
माछा चाहिँ मार्यो।
यो ठोकिँदै हिँड्दैछ नि।
ठोकिँदै हिँड्दैछ। ढुङ्गाको चेकमा।
होइन त्यहाँ यहाँ माछा निस्किरहेको छ नि त्यो एउटा अघि मैले खेदा निकालेको थिएँ कि भाइले च्यापै पक्रिँदै क्या बाहिर आउट भएको त्यो लसर।
एउटा माछा
ए बुढा
कताको यता त निमाज्यूले जत्तिकै
जाडोले हात पक्रेर कस्तो भइसक्यो अनि।
कति पर्यो? म गएको भए लो परेको निकाल्नु,
के भन्छ हौ त्यहाँ चाहिँ?
परेको निकाल्नु
फेकौँ।
कलेक्सनहरू
माथिको हाल्यो।
कहाँ माथिको?
ओहो, 12 इन्चे माला यो।
यो चाहिँ अन्त रियल
टुडे is collection होइन।
उयो माथिको हालेको।
माथिको सँग त यति भयो।
लोड
आएको आएकै छ त।
अक्का छ त।
निमाज्यूले जत्तिकै
म चाहिँ जाडो भयो। एकछिन म यहाँ निकालिदिन्छु।
अक्का अक्का।
होइन, असल रहेछ नि त ढाडमा पक्र न सबैले, पक्र न भएको छ।
सोकेसिङ पावर।
तेरो पनि परिवार सानो, होइन, तेरो पनि परिवार सानो होइन, हान्दैन मैले दुई तिनवटा।
छोड्दै छोड्दै त्यो निकालिन्जेल त्यो ढुङ्गै भरिन्छ। अब भरे ग्रुप फोटो। ए हुन्छ।
चिप्लेछ माछा पनि जान्छ, चिप्लो हुँदैन। हौ राम्रो, अब सङ्लोमा यस्तो हेर्नुपर्छ कि।
हो
ए म त माछा पो होला भनेको हातको।
दिनभरिको मेहनत।
बिस लिएर अलि हालौँ।
सो हेलो गाइज, आजको कलेक्सन हाम्रो यहाँ फाइनल ट्राई हुँदैछ यो दुवामा। अनि अहिले चाहिँ रात पर्न आँटिसक्यो, दाइहरूले यहाँ फाइनल ट्राई गर्नु हुँदैछ। अनि त्यही हो गाइज, माछा मारे। ल है,
अब भेट्छ है, अब भेट्छ है मलाई।
बाटो बसौँ न।
को भयो?
यता कुरो त छैन त।
छैन यताबाट कुरो।
त्यो झ्यालसालले निकाल्नु है।
एकछिन लाग्छ नि त भेट्नु यिनीहरूलाई। अब निस्किहाल्छ नि। पक्रिनेमा बसौँ न सबै पोखरीभित्र। पक्रिने बसौँ नि।
फाइनल ट्राई दिइरहेको छ।